कतारमा नेपाली हात्ती हेर्नेहरूको घुइँचो, हात्तीको नाम फेरिएको विषय हल्ला मात्रै। दर्शकहरू नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत छ। नेपालबाट उपहार स्वरूप कतार पठाइएका दुई हात्तीहरू हेर्नको लागि अहिले कतारी चिडियाघरमा भिड लाग्न थालेको छ। कतारको बलिदिया मन्त्रालयका अनुसार ती हात्तीहरूलाई अल्खोर फ्यामिली पार्कमा सुरक्षित रूपमा राखिएको छ र सर्वसाधारणको लागि अवलोकनको व्यवस्था मिलाइएको छ। तर यही बीच सामाजिक सञ्जालमा भने हात्तीले दुःख पाएको, अत्याधिक गर्मी सहन नसकेर छटपटाएको तथा हात्तीको नाम परिवर्तन गरिएको जस्ता विषय भाइरल भइरहेका छन्। यस्ता दाबीहरू पूर्ण रूपमा निराधार र भ्रामक रहेको कतार प्रशासन तथा त्यहाँ बसोबास गर्दै आएका नेपालीहरूले स्पष्ट पारेका छन्। नेपालमा जस्तै अहिले कतारमा पनि जाडो मौसम छ, तर सामाजिक सञ्जालहरूमा भने हात्तीहरू गर्मी सहन नसकेर छटपटिएको विषय भाइरल भइरहेको छ। अहिले चितवन र कतारको मौसममा खासै भिन्नता छैन, अधिकतम तापक्रम पनि उस्तै छ, जाडो पनि उस्तै छ। कतारको मौसमी प्रणालीको बारेमा ज्ञान नै नराखी फैलाइएको हल्ला भ्रामक मात्र हो। कतारमा विगत 17 वर्षदेखि बसोबास गर्दै आएका चितवनका सुदीप पाठकका अनुसार हात्तीहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उत्कृष्ट व्यवस्थापनको साथ राखिएको छ। सामाजिक सञ्जालमा फैलिएका कुराहरूमा कुनै सत्यता छैन। हात्तीहरू सुरक्षित छन्, स्वस्थ छन् र आवश्यक सबै सुविधाहरू उपलब्ध गराइएको छ, उनले भने। उनले नेपाली समुदायलाई गलत सूचना र अफवाहमा विश्वास नगर्न समेत आग्रह गरेका छन्। यसैगरी सामाजिक सञ्जालमा हात्तीहरूको नाम परिवर्तन गरी मोहम्मद खगेन्द्र र नुरकली राखिएको भन्ने हल्ला समेत फैलाइएको छ, तर यो विषय पनि झुटो रहेको पुष्टि भएको छ। कतार स्थित नेपाली समुदायका अनुसार यस्ता सामग्रीहरू फेसबुक, युट्युब जस्ता प्लेटफर्मबाट भ्युज र पैसा कमाउने उद्देश्यले फैलाइएको हो। बलिदिया मन्त्रालयका अनुसार हात्तीहरूलाई हरियाली वातावरण सहितको ठूलो र खुला वासस्थानमा राखिएको छ। हात्तीहरूलाई पौडी खेल्ने पोखरी, आराम गर्ने फराकिलो क्षेत्र, जाडो मौसममा न्यानो बनाउने र गर्मी मौसममा शीतलता प्रदान गर्ने अत्याधुनिक एयर कन्डिसन प्रणाली सहितको पूर्वाधार तयार गरिएको छ। साथै आवश्यक आहार, स्वास्थ्य परीक्षण र विशेषज्ञको निगरानी पनि नियमित रूपमा भइरहेको मन्त्रालयले जनाएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले नेपाल सरकार र नेपाली जनताबाट प्राप्त उपहारले कतार र नेपाल बीचको सुदृढ द्विपक्षीय सम्बन्ध र दीर्घकालीन मित्रतालाई थप मजबुत बनाएको उल्लेख गरेको छ। विज्ञप्तिमा यो उपहारले दुई देशबीचको सहकार्य र सांस्कृतिक आदान प्रदानलाई समेत उजागर गरेको बताइएको छ। यसैगरी कतारका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि नेपालले हात्ती उपहार दिएको विषयलाई प्राथमिकताका साथ प्रकाशन प्रसारण गरेका छन्। कतारको Doha News, the Peninsula, Qatar Day र कतार ट्रिब्युन जस्ता प्रतिष्ठित मिडियाहरूले समाचार प्रकाशित गर्दै उक्त उपहारको लागि नेपाली जनता र नेपाल सरकारलाई धन्यवाद समेत दिएका छन्। नेपाल र कतार बीचको मैत्रीपूर्ण सम्बन्धको प्रतीकका रूपमा कतार पुगेका यी हात्तीहरू अहिले अल्खोर फ्यामिली पार्कको मुख्य आकर्षण बनेका छन्। वास्तविकता बुझ्दा सामाजिक सञ्जालमा फैलिएका अफवाह भन्दा फरक रूपमा हात्तीहरू सुरक्षित, स्वस्थ र सहज वातावरणमा रहेको स्पष्ट देखिन्छ।